जोड्दै। नमस्ते गाइस, सबैजना सुन्नुहोस्। म मिस्टर तामाङ हो, म मिस टिएमजी टिमको एउटा होस्ट हो म गाइस है। सबैजना सुनिदिनुहोस् होला। यो कुरा चाहिँ केसको बारेमा हो भन्दा मेरो र रोहानीको बारेमा हो। प्लस रिसेन्ट टाइममा जुन म्यासेज मलाई आइरहेछ, प्लस हाम्रो कमेन्ट सेक्सनमा, प्लस रोहानीको कमेन्ट सेक्सनमा देखिरहेछ नि, त्यो कुरालाई लिएर हो है। रोहानीलाई गाइज म एकदमै इज्जत गर्छु गाइज, मनबाट त उसलाई जति इज्जत कसैलाई पनि छैन होला गाइज है। टिकटकमा म अरूलाई हँसाउने कोसिस गर्छु भन्दाखेरि रोहानीले मलाई हँसाउँछ कि गाइज है। मलाई चाहिँ अब म भनेको चाहिँ त्यो रिजनले गर्दा चाहिँ म आफूले आफूलाई एकदम ह्याप्पी ठान्छु कि मैले रोहानी जस्तो साथी पायो भन्दा है। I'm very happy कि रोहानी मेरो साथी हो भन्दा गाइज। उसलाई जति मनमा माया र इज्जत कसैलाई छँदै पनि छैन होला। अनि म त्यस्तो भन्दिनँ, छ सबैजनालाई इज्जत छ, तर रोहानीलाई पनि एकदमै धेरै इज्जत छ कि एकदम कन्फिडेन्ट छ, रमाइलो छ, हँसाउँछ। तर ल मेन कुरा चाहिँ के भन्दाखेरि गाइज चाहिँ कमेन्ट चाहिँ के आयो भन्दा मिस्टर तामाङले रोहानीलाई जे पाइ त्यही भन्यो, मिस्टर तामाङले एलजिबिटिक्यू कम्युनिटीको मान्छेहरूलाई नराम्रोसँग भन्यो, नराम्रो बोल्यो भनेर चाहिँ कमेन्ट र म्यासेजहरू बेसी आउनु थाल्यो गाइज है। त्यो कुरा चाहिँ के हो भन्दाखेरि गाइज, यदि आउने दिनमा मेरो आफ्नै छोरा आफ्नै छोरी कि त म नै गे हुन्छ अथवा के अरे लाइक लेस्बियन हुन्छ अथवा ट्रान्सजेन्डर हुन्छ, मलाई त्यसको केही प्रब्लम छैन गाइज। एज लङ एज मेरो बच्चा खुसी छ र म खुसी छ गाइज। ल कमिङ डेजमा ल मेरो पनि मुड चल्यो अरे, म पनि केटी बनिदियो अरे ल गाइज, त्यो हुन्छ पनि गाइज। तपाईँहरूले काइली जेनरको बाउलाई देखेको छ है, 45-50 वर्षमा गएर ऊ मम्मी बनेको थियो काइली जेनरको बाउ पनि। त्यो रिजनले गर्दा चाहिँ के हो भन्दाखेरि होइन गाइज, यो कमेन्ट धेरै आयो त्यो रिजनले गर्दा मात्रै हो है। मलाई गाइज यो यस्तो कुराको कहिले पनि प्रब्लमै छैन। मेरो लागि रोहानी के हो भन्दाखेरि यदि रोहानीले आफूले आफूलाई म ऊ केटी हो भनेर भन्छ भने त हो ऊ केटी नै हो। तर पार्ट अफ थिङ गाइज, म चाहिँ लाइभ स्ट्रिमिङ सुरु गर्दाखेरि सबैजनालाई सरी भन्छु है पहिला पनि है। सुरुमा नै मैले सरी भनेर मात्रै मैले सबै जे गर्छु गाइज रमाइलोको लागि, तपाईँहरूलाई रमाइलो दिनलाई हो भनेर गर्छु गाइज मैले। यदि रोहानीले उसले आफूले आफूले म भैँसी हो मिस्टर तामाङ, मलाई भैँसी भयो, मेरो जेन्डर भैँसी हो भनेर भन्यो भने मलाई प्रब्लम छैन गाइज त्यसमा। म बाख्रा हो भन्यो भने मलाई प्रब्लम छैन गाइज। त्यो रिजनले गर्दा गाइज प्लिज है, म एकदम ओपन माइन्डेड पर्सन हो गाइज, म त्यस्तै कम्युनिटीमा हुर्किएको हो, प्लस म त्यसरी नै हुर्किएको हो है गाइज। मेरो सर्कलमा guys I have like lots of gay friends है, मेरो एकदम धेरै गे फ्रेन्ड्स छ, लेस्बियन फ्रेन्ड्स छ, ट्रान्सजेन्डर फ्रेन्ड्स छ गाइज। म भनेको एउटा होटल बार रेस्टुरेन्ट चलाएको मान्छे कुनै छ होइन, मेरोमा पहिला त्यस्तो पार्टिजहरू पनि धेरै हुन्थ्यो है, जहाँ जस्तै खालको मान्छे पनि welcome छ गाइज। इनफ्याक्ट गाइज मैले मेरो क्याफेमा पहिला एउटा एलजिबिटिक्यू कम्युनिटीको एउटा फ्ल्याग पनि राखेको थियो, त्यसको पनि फ्ल्याग थियो, नेपालको झन्डा पनि थियो। It's like सबै कुरा कम्बाइनको थियो क्या गाइज। मलाई यो एलजिबिटिक्यूसँग कहिले प्रब्लमै छैन गाइज। कमिङ डेजमा मेरो आफ्नै छोरालाई छोरी बन्नु पऱ्यो पनि मलाई प्रब्लम छैन गाइज, म खुसी खुसी आफै सर्जरी गरिदिन्छु गाइज। एज लङ एज मेरो छोराछोरी खुसी छ र मेरो लाइक सर्कलको बच्चाहरू खुसी छ, मलाई मतलब हुने भनेको चाहिँ एउटै मात्रै चिज हो कि मेरो बच्चाहरू खुसी होस्। मेरो माया भनेको चाहिँ गाइज उनीहरूको खुसीसँग हो कि होइन कि मलाई कि गाइज एउटा प्रेसर हुन्छ नि, म कहिले पनि कसैलाई पनि दिँदिनँ है गाइज। मलाई गाइज त्यो रिजनले गर्दा प्लिज है, मलाई रोहानीसँग कहिले प्रब्लम पनि थिएन र कहिले हुँदा पनि हुँदैन। तपाईँहरूलाई र रोहानीको मेरो बिचमा जे कन्भर्सेसन हुन्छ गाइज, त्यो भनेको प्योरली एउटा कन्टेन्ट हो, प्लस एउटा इन्टरटेनमेन्ट हो। अरे यार गाइज सबैजना खुसी, मैले उसको टुटी भनिरहेको हुन्छु घरि के भन्छ गाइज, त्यो भनेको चाहिँ एउटा रमाइलो, उसले पनि त मलाई रन्डा भनिरहेको हुन्छ। रोहानीले जे बोल्छ गाइज उसले पनि पहिला नै सरी भनिसकेको हुन्छ गाइज, कति उसले पहिला नै सरी भनिसकेको हुन्छ, यो चाहिँ रमाइलोको लागि हो है भने। त्यो किन गेडा च्यापेर बसेको एन त्यान भन्छ नि, उसले पनि पहिला नै सरी भनिसकेको हुन्छ कि गाइज। त्यो भनेको गाइज हामी दुईजना रमाइलो गरेको हो कि गाइज। तपाईँहरू पनि त्यही वेमा रमाइलो लिनुहोस् होला, रमाइलो गर्नुहोस् होला है गाइज है, प्लिज है। यो चिजको कमिङ डेजमा अनि एलजिबिटिक्यू कम्युनिटीको मान्छेहरूकोबाट चाहिँ धेरै कमेन्ट आयो कि मलाई, मिस्टर तामाङ तपाईँले यसरी भन्नु हुँदैन, तपाईँले एकदम डिसरेस्पेक्ट गर्यो भनेर भन्नुभएको छ गाइज। जुन दिन गाइज रोहानीले मिस्टर तामाङ तपाईँले भनेको कुरा मलाई मन परेन, मलाई मसँग त्यसरी नबोल्नुहोस्, रोहानीको मुखबाट आउनु पऱ्यो गाइज यो चाहिँ, मिस्टर तामाङ तपाईँले भनेको कुरा मलाई मन परेन, तपाईँले मलाई यसरी डिसरेस्पेक्ट गरेको जस्तो भयो, मलाई मसँग यसरी कुरा नगर्नुहोस्, इज्जतको साथमा म एकजना छोरी मान्छे हो, छोरी मान्छे जसरी कुरा गर्नु भन्यो भने चाहिँ त्यो दिनदेखि गाइज म रोहानीसँग त्यसरी नै कुरा गर्छु। तर जहाँसम्म लाग्छ रोहानी र मेरो बन्डिङ अहिले एज अ फ्रेन्ड एकदम राम्रो भइरहेछ, म त्यो कुरामा खुसी छु है गाइज है। यो जस्तो कुरा गाइज मैले भने नि मलाई कन्ट्रोभर्सीमा परेर भ्युवर्स कमाउनु नै छैन। मेरोमा अहिले जति भ्युवर्स छ सबै राम्रो वेमा कमाएको भ्युवर्स छ गाइज। मैले अहिले मेरोमा जति भ्युवर्स छ मैले एउटा आफ्नो एउटा मेहनत गरेर एउटा राम्रो तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने कोसिस गरेर कमाएको भ्युवर्स हो गाइज है। यो भनेको होइन मैले कसैलाई नराम्रो भनेर कमाएको भ्युवर्स चाहिँ होइन है गाइज है। त्यो रिजनले गर्दा गाइज हजुरहरू कोही एलजिबिटिक्यू कम्युनिटीको हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज है गाइज, मैले भन्दैछु कमिङ डेजमा मेरो आफ्नै भान्जा भान्जी छ है, अहिले दुईजना भान्जा छ, दुईजना भान्जी छ होइन। उनीहरूलाई ल उसलाई भान्जी के अरे प्रिन्सलाई ल फर इक्जाम्पल मेरो जेठो भान्जा प्रिन्सलाई पछि गएर उसलाई केटी मान्छे बन्न मन लाग्यो अरे होइन, उसको त्यस्तै खालको फिलिङ्स आयो अरे, डिजायर आयो अरे।
I'm okay with it. मलाई प्रब्लम छैन। ऊ त्यो कुरासँग खुसी छ, म त्यही कुरामा खुसी छु गाइज। मेरो लागि मेरो माया भनेको मेरो बच्चाहरूलाई भनेको उनीहरूको खुसीसँग माया हो क्या गाइज। रोहानीको लागि नि सेम नै हो गाइज। तपाईँहरूले त्यो भएर प्लिज है, रोहानीको बारेमा मलाई के नराम्रो नभन्दा पनि हुन्छ। प्लस रोहानीलाई लिएर मैले जुन दिन भने नि गाइज, रोहानीले मिस्टर तामाङ तपाईँले भनेको कुरा मलाई मन परेन, तपाईँले मलाई डिसरेस्पेक्ट गरेको जस्तो भयो, मलाई मसँग यसरी नबोल्नु भन्यो भने म त्यो दिनदेखि रोहानीसँग बोल्दैन। त्यसरी एकदम रेस्पेक्टै साथमा। अहिलेको लागि चाहिँ के हेरेर बसिरहेको, गेरो च्यापेर बसेको, ट्याप ट्याप नगरिकन होइन? रोहानी गाली देऊ।
म खुसी लाग्यो क्या, म के बात गर्ने भएछ तपाईँले मलाई कस्तो माया गर्नुहुन्छ।
नो रोहानी, मेरो लागि तिमी जे भने त्यही नै हो।
कहिले पनि भन्दिनँ, तपाईँ र मेरो बिच त त्यस्तै चलिरहेको छ, के घेर चापेर बसिराख्या रन्डा होइन?
मैले यस्तो हो, मैले सोसियल मिडियामा आउँदाखेरि सकेसम्म कन्टेन्टहरू फनी कन्टेन्ट बनाउने कोसिस गर्छु। युट्युबमा पनि गाइज है, सकेसम्म हजुरहरूलाई रमाइलो होस् भनेर मैले अब रमाइलो होस् भन्ने कन्टेन्ट बनाउने कोसिस गर्छु नि त होइन। तर गाइज फर्स्ट टाइम कोही को अर्को को होस्टले मलाई यति खुसी दिएको छ नि त होइन। रोहानीले मलाई धेरै खुसी दिएको छ। I'm happy. मलाई रोहानीसँग कहिले के कुराको प्रब्लमै छैन। प्लस मनमा त इज्जत धेरै छ नि उसको लागि होइन, होइन इज्जत त धेरै होला नि। अब त कन्टेन्टको लागि त गाइज हजुरहरूलाई हँसाउनु परेन एकछिन। अब उसको टुटी छ त छ, म के गर्नु होइन?
के बोका तल रन्डा मर्तै।
उसको टुटी छ त छ, म के गर्नु अब गाइज?
कति गाह्रो, कति गाह्रो, कति गरम।
त्यो रिजनले गर्दाखेरि मिस्टर तामाङले एलजिबिटिक्यू कम्युनिटीलाई हेप्दो रहेछ भने कहिले नसोच्ने गाइज।
म
म एकदम नै इनफ्याक्ट गाइज सुन्नुहोस्, पाण्डा पनि यहीँ छ है। पाण्डा, तैँले हाम्रो फ्रेन्ड सर्कलमा दुईजना केटा लम लम चुप गरेर बसेको देखाएको छ कि छैन भन्दा पाण्डा? छ नि होइन?
Thank you MR panda दादा, thank you so much. यता आउनुभएको छ क्या, मलाई माया दिनुभएको छ
कसले?
एमआर पाण्डा दादाले, मिस्टर पाण्डा दादा।
पाण्डा भन्छ ल। पाण्डा हाम्रो फ्रेन्ड सर्कलमा नै we have like lots of gay friends क्या गाइज, नो प्रब्लम। पाण्डा र मैले पाण्डाकै आँखा अगाडि दुईजना केटा लम लम चुप गरेर बसेको देखाएको छ हाम्रै फ्रेन्ड सर्कलको। हामीलाई यो गाइज तपाईँहरूलाई प्रब्लम होला यो कुराबाट होइन, धेरैजना मान्छेहरूलाई, हामीलाई चाहिँ छैन है, हामीलाई चाहिँ प्रब्लम छैन यो कुराको, मलाई चाहिँ छैन, मलाई र मेरो फ्रेन्ड सर्कललाई पनि छैन गाइज।
यहाँ त
हामी एकदम ओपन माइन्डेड बच्चाहरू हो गाइज, त्यसरी नै हुर्किएको हो। त्यही
thank you Sudipri, thank you so much, thank you, धेरै धेरै माया दिएकोमा, सपोर्टको।
कोही केही कुराको प्रब्लम छैन गाइज। माया भनेको माया हो, केटाले केटालाई गर, केटीले केटीलाई गर, जस्तो जे बन्नु छ बन्नु गाइज तपाईँहरू लाइफमा होइन, जस्ट खुसी चाहिँ बस्नु भयो त्यति चाहिँ भन्छ है। एज लङ एज तपाईँहरू ह्याप्पी छ, जे गर्नु छ गर्नु गाइज। तपाईँहरूले गाइज एज लङ एज तपाईँहरूले मलाई इगो हर्ट गर्दैन, इगो एज इन लाइक मेरो अब मलाई डिसरेस्पेक्ट गर्दैन, प्लस अब एउटा लिमिटभन्दा पुस गर्दैन, I'm okay with it. For example रोहानीले अहिलेसम्म मलाई केही बिगारेको पनि छैन गाइज, म त्यो रिजनले गर्दा रोहानीलाई हेट पनि गर्दिनँ है। कमिङ डेजमा यस्तो चिजको कन्ट्रोभर्सी नआउँछ गाइज, म पहिल्यैदेखि भन्दैछु मलाई कन्ट्रोभर्सीबाट टाढा राख्नु, टाढा राख्नु भन्दा प्लिज है। अनि रोहानी तिम्रोमा चाहिँ नि होइन, मैले देखिरहेको थिएँ फरीमा होइन, कमेन्ट सेक्सनमा जे पाइ त्यही कमेन्ट आउँदो रहेछ क्या एक दुईजनाले।
हजुर
गाइज रोहानीको टिमलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यदि रोहानीलाई मन पराउनुहुन्छ भनेदेखि चाहिँ रोहानीको कमेन्ट सेक्सनमा यति धेरै रेड हार्ट फालिदिनुहोस् कि त्यो हेटर्सहरूले हुन्छ नि, त्यो रेड हार्टले नै पुस गरिदियोस् क्या त्यो हेट कमेन्ट्सहरूलाई। गाइज रोहानीलाई मोडरेटरहरू बनाउन आउँदैन रहेछ क्या, त्यो रिजनले गर्दा होइन, उसलाई ब्लक गर्न आउँदैन रहेछ। सो नि रोहानीको टिमलाई चाहिँ के गरिदिनु भन्दा के भन्छ भन्दाखेरि हेटर्सहरू आयो भने रेड हार्ट मात्र सेन्ड गरिदिनुहोस् क्या रोहानीलाई, त्यो हेट कमेन्ट कहाँ जान्छ जान्छ क्या। गाइज रोहानीले तपाईँहरूले बिगारेको चाहिँ के छ भने मात्रै हो नि होइन भने रोहानी यति इन्टरटेनमेन्ट दिइरहेको हुन्छ। अड्की, अब अड्की गाइज, त्यस्तो वेमा नसोच्नु भन्छ म त्यो भएर। म अड्केको कि यो अड्केको गाइज? गयो होला आइडी, रोहानीकै अड्केको रहेछ, फोन आएको होला क्या यसको धेरै छ नि त नि।
रन्डाले फन हान्छन् मर्राहरू, मर्न नसकेकाहरू कति हानेका हो। सुन्ने छ? हेलो, सुन्ने छ?
सुन्नेको छैन किन र? तिम्रो सुन्नेको छ?
आवाज सुन्ने छ भनेको।
मेरो त आवाज सुन्नेको छैन, तिम्रो चाहिँ सुन्नेको छ।
तल रन्डा बोका ए सुन्ने छ।
एकछिन फेरि एउटा सेन्टी गीत गाइदियो, मलाई त सेन्टी भइरहेछ गाइज यार। एउटा त आइडी उडेर सेन्टी भइरहेछ म। अब मान्छेहरूले त्यही माथि कन्ट्रोभर्सी क्रिएट गर्ने कोसिस गर्छ यार तपाईँहरू। गाइज म एकदमै कस्तो भन्दा गाइज होइन, एकदम आफ्नै बाटोमा हिँड्ने मान्छे हो क्या, प्लिज।